कपिलवस्तुको चन्द्रौटामा अवस्थित आधारभूत स्वास्थ्य अस्पतालमा आर्थिक वर्ष 2081 भित्र सङ्कलन गरिएको 38 लाख रुपैयाँ बैंक खातामा जम्मा नभएको तथ्य फेला परेको छ। अस्पताल प्रशासनका अनुसार कुल 128वटा भौचर मार्फत नेपाल बैंक लिमिटेडको चन्द्रौटा शाखामा रकम पठाइएको थियो। तर बैंकले तीमध्ये केही भौचर र हस्ताक्षर नै नक्कली भएको दावी गरेपछि अहिले दुई पक्षबीच आरोप प्रत्यारोप सुरु भएको छ।
घोटालाको दशौँ दिन पार हुँदासम्म पनि जुन यो अपराधी छन्, घोटाला गर्ने अपराधी छन्, अपराधीले चाहिँ समातिएको छैन। तुरुन्तै यो जति अपराधी छन् यो घोटाला गर्ने, यिनीहरूलाई तुरुन्तको तुरुन्तै समातेर छानबिन गरी असुल र यिनलाई सजाय पनि हुनुपर्छ भन्ने माग राख्दछु।
खासै कुनै पनि निकायबाट छानबिन भएको पाइँदैन। जब बैङ्क र स्वास्थ्य संस्थाहरूमा पनि यस्तो अनियमितता हुन्छ भने जनताले के को विश्वास गर्ने, कुन संस्थाको विश्वास गर्ने भन्ने कुराहरू धेरै जनताको माझमा उब्जिरहेको छ।
सार्वजनिक संस्थाको ठूलो परिमाणको रकम हराएपछि स्थानीय स्तरमा पारदर्शिताको माग उठ्नु स्वाभाविक हो। अस्पताल प्रशासनले आफ्ना सबै प्रक्रिया र कागजी प्रमाण सही भएको दावी गर्दै जिम्मेवारीबाट पन्छिन नमिल्ने अडान लिएको छ।
हामीले अहिले यसमा के भएको हो, को दोषी हो त्यो चाहिँ भन्न सकेको छैनौँ, तर जो दोषी हो त्यसलाई हदैसम्म कारवाही होस् र निर्दोष चाहिँ यसमा जानु हुँदैन भन्ने मेरो भनाइ चाहिँ।
तर बैंक अस्पतालको दावी स्वीकार्न तयार छैन। बैंक शाखाले नक्कली भौचर प्रयोग गरेर रकम दाखिला भएको हुन सक्ने आशंका व्यक्त गरेको छ।
हाम्रो जुन हिसाब नमिलेको भन्ने जुन अडिट गर्ने क्रममा त्यो हामीलाई जानकारी भयो। जस्तै 128वटा भौचर बैङ्कको छाप लागेको छ र हाम्रो दावा के छ भने त्यो चाहिँ ओरिजिनल हो भन्ने हामीले चाहिँ भनिरहेका छौँ। र त्यो हामी जब हामी त्यो अडिट रिपोर्टको बेलामा हामी चाहिँ त्यो जानकारी प्राप्त भयो, त्यस पश्चात हामी तुरुन्तै चाहिँ 2 गते नै हामी चाहिँ नेपाल बैङ्कलाई हामी चाहिँ पत्राचार गरेका छौँ।
बैंक र अस्पतालको यो विवादले आन्तरिक मिलेमतो वा ठूलो वित्तीय अनियमितताको संकेत गरेको छ। अस्पताल व्यवस्थापन समितिले घटनालाई गम्भीर रूपमा लिँदै दोषी पत्ता लगाउन जिल्ला प्रहरी कार्यालयमा उजुरी दिइसकेको छ।
अब जुन हामीलाई अस्पताल आधारभूत स्वास्थ्य सेवा अस्पतालबाट जानकारी गराए अनुसारको उहाँले जुन भौचर प्रतिलिपिहरू पेस गर्नुभएको छ त्योहरू चाहिँ हामीसँग भएको सिस्टमसँग भेरिफाई गराउँदा वा भौचर पनि हेर्दाखेरि त्यो भौचरमा प्रयोग भएका छापहरू, बैङ्कमा प्रयोग नभएका छापहरू, त्यसमा भएको कर्मचारीको क्रमाङ्क नम्बर, दस्तखतहरू अनि ट्रान्जेक्सन आइडीहरू कुनै पनि हाम्रो सिस्टमसँग भेरिफाई नहुने खालको हामीले पायौँ। ती भौचरहरू सबै चाहिँ नि डुप्लिकेट भौचर बनाएर उहाँहरूले चाहिँ जसले गर्नुभएको छ उहाँहरूले त्यसरी लेखाङ्कन गर्नुभएको छ। यी भौचरहरू चाहिँ कुनै पनि बैङ्कमा डिपोजिटको लागि आएका छैनन्।
अनुसन्धानका लागि प्रहरी अघि बढे पनि प्रमाण जुटाउन भने सकस देखिन्छ। घटना करिब एक वर्ष पुरानो भएकाले बैंकको सीसीटीभी फुटेज समेत सुरक्षित छैन। प्रहरीले अस्पताल र बैंक दुवै पक्षका कर्मचारीमाथि शङ्का गर्दै अनुसन्धानको दायरा फराकिलो बनाएको छ। 38 लाख रुपैयाँको यो प्रकरणले सार्वजनिक संस्था र बैंकिङ प्रणालीप्रतिको विश्वासमा समेत सङ्कट सिर्जना गरेको छ। यसको सत्य तथ्य बाहिर ल्याई दोषीमाथि कडा कारबाही नभएसम्म यस्ता घटनाले संस्थागत विश्वसनीयतामा सधैँ धक्का पुर्याइरहनेछ। इमेज समाचारका लागि कपिलवस्तुबाट सुशील गैरीको रिपोर्ट।